बालेन शाहलाई चिन्नुहुन्छ त?
चिन्न त होइन, सुनेकोसम्म हो।
सुनेको देखेको मोबाइलमा।
मोबाइलमा देखे हो, चिन्न त भएको छैन।
अनि उहाँले काम राम्रो गर्यो भनेर आउँथ्यो मोबाइलमा समाचार। अहिले यहाँ आएर हेर्दा चाहिँ के पाउनुभयो त?
अहिले यहाँ आएर हेर्दा काम अनुसार ठ्याक्क बोली अनुसार ठ्याक्क काम एकदम सफाइ छ, त्यो त छँदैछ नि।
हो, त्यसमा विरोधीहरूलाई के भन्नुहुन्छ त?
विरोधीलाई के भन्नु त्यो विरोधी विरोध गर्छ, खाना पाएन, आफूले खान पाएन, कमाउन पाएन, अर्काले कमायो खायो भनेर उसले विरोध गरेको।
कहाँबाट झन्डा हल्लाउँदै, कालो झन्डा हल्लाउँदै लगेको थियो नि त।
लखते त्यस्ताले लखटिहाल्छन् नि, लखट्दैन भन्ने छैन, लखट्छन्।
होइन? देश लुट्नु अर्को काम छैन अब देशमा,
काम छैन छैन, यो देशमा काम छैन।
काम छैन।
अहिलेको तीर्थ तर्फ बाहिर जस्तो हुनुपर्छ भन्ने कुरो भइसकेको छ। अबको इलेक्सनमा त भनेन मैले, अबको इलेक्सनमा त्यस्ता बाल्टी जस्ता कतिवटा देखिन्छ।
पार्कमा चिरिच्याट्ट फुटपाथ बनेको छ। यो ठुलो फुटपाथ मजाले दायाँ बायाँ हिँड्न सकिने गरी फुटपाथ बनेको छ र काठमाडौँमा यति बेला विकासको परिवर्तनका सम्भावकहरू देखिएको छ र विकासले गति लिएको छ र काठमाडौँले साँच्चीकै चिरिच्याट्ट भएर एक प्रकारको चाहिँ काँचुली फेर्ने अवस्था छ। ओखलढुङ्गाबाट एकजना बाबा आइपुग्नु भएको छ, बुवा आइपुग्नु भएको छ। काठमाडौँ घुमेर हेर्नुभयो, रत्नपार्क घुम्नुभयो, न्यु रोड घुम्नुभयो र उहाँले के भन्नुहुन्छ उहाँसँग जस्ताको तस्तै प्रतिक्रिया लिनेछौँ र बालेन शाहलाई लिएर विभिन्न चर्चा र परिचर्चा छ। सडकदेखि सदनसम्म उहाँको चर्चा छ, देशदेखि उहाँ विदेशसम्म उहाँको चर्चा छ। उहाँ साँच्चीकै काम गरेर चर्चित हुनुभयो हो या यत्तिकै चर्चित हुनुभयो, यो बारेमा पनि कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। नमस्कार बुवा, हजुरको नाम बुवा?
नमस्कार, नेपाल पण्डित
ए हजुर, कहाँबाट आउनुभयो नि तपाईँ?
ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट। आज न्यु रोड घुम्नुभयो, रत्नपार्क घुम्नुभयो, कस्तो लाग्यो त न्यु रोड रत्नपार्क?
सब घुमियो, एकदम एकदम राम्रो छ, राम्रो
राम्रो छ, गजब छ, चिरच्याट्टै छ,
एकदम फुर्ती फार्ती छ,
फुर्ती फार्ती छ है। हेर्नु त कति मजाले बनाएर छ नि त यो बुट्टाहरू, हेर्नु त
सरसफाइ एकदम एकदम इमान्दार छ, सरसफाइ राम्रो छ।
है, सरसफाइ राम्रो छ। अरू के के परिवर्तन पाउनुभयो काठमाडौँमा?
काठमाडौँमा सब परिवर्तन भनेको रोडहरू पहिला फोहोर मैलो कतै घिनलाग्दो थियो, अहिले एकदम सुगर सफाइ त्यो साथ परिवर्तन देखिएको छ।
खुङ्खार परिवर्तन छ। ऊ बेला त यहाँ यता पछाडि फर्किने, यहाँ चाहिँ दिने होइन, मजाले डनाउन पारेर दिने अवस्था थियो।
त्यस्तो थियो, त्यस्तो थियो पहिला, पहिला म आउँदा त्यस्तो थियो, अहिले आउँदाखेरि यस्तो भएको छ।
पहिला नर्क जस्तो ठाउँ अहिले स्वर्ग जस्तो भएको छ। आनन्दले यहीँ सुते पनि भयो, लडीबडी खेले पनि भयो, होइन?
ए जता लडे पनि जे गरे पनि एकदम राम्रो छ।
अनि बालेन शाहलाई चिन्नुहुन्छ त?
चिन्न त होइन, सुनेकोसम्म हो, मोबाइलमा देखे हो, चिन्न त भएको छैन।
सुनेको देखेको मोबाइलमा। अनि उहाँले काम राम्रो गर्यो भनेर आउँथ्यो मोबाइलमा समाचार। अहिले यहाँ आएर हेर्दा चाहिँ के पाउनुभयो त?
अहिले यहाँ आएर हेर्दा काम अनुसार ठ्याक्क बोली अनुसार ठ्याक्क काम एकदम सफाइ छ,
हो, काम अनुसार नाम आएछन् त्यसो भने।
आइसकेको छ।
तर विरोधीहरूले त्यसरी बिरुवा भाँचे नि त, त्यहाँ हेर्नु त बिरुवा हो त्यति राम्रो हुर्केको बिरुवा,
अनि विरोधीले विरोध भएको त्यो कुरो त स्वाभाविकै हो नि त। अब विरोध गरे आफू काम गर्न सक्दैन, अर्काले गरेको रिस डाह हुन्छ, अनिखेर विरोधीले त बिरुवा भाँच्ने हरेक चिज गर्ने त
तार बार उखेलेर फाँके अरे त्यहाँ
त्यो त छँदैछ नि त नि।
है,
पहिलेदेखि नै त विरोधीको त भनेको कामै त्यही हो, काम गर्न आफू नसक्ने, अर्काले गरेको रिस डाह गर्ने, त्यो त छँदैछ नि।
कामै थियो है। त्यसमा विरोधीहरूलाई के भन्नुहुन्छ त?
विरोधीलाई के भन्नु त्यो विरोधी विरोध गर्छ, खाना पाएन, आफूले खान पाएन, कमाउन पाएन, अर्काले कमायो खायो भनेर उसले विरोध गरेको त्यो हो नि त।
है, अनि त बालेनले त अरूले आफूले पनि खाँदैन, अरूलाई पनि खान दिँदैन भन्दैछ नि त।
दिँदैन दिँदैन, उसले त काम देखाएर खाए पनि काम देखाएर त खायो नि त नि, काम त पुरा गरेर खाएको छ नि त नि, त्यो हो नि त नि।
हो, तर उसले एक रुपियाँ खाएको छैन अरे अहिलेसम्म, एक रुपियाँ।
होइन, खाएको छैन।
राज्यको मलाई, जनताको पसिना, तपाईँ हाम्रो जस्तो पसिना एक रुपियाँ चाहिँदैन, बरु भोकै मर्छु भनेर भनेका छन् उनले।
उसले भनेको छ त्यो कुरो ठिक हो, उसको भनेको काम गराइ छ, देखेको छ जनताहरूले, सबले देखिरहेको छ, त्यसमा त त्योहरू काम त राम्रो गरिरहेको छ नि त होइन।
हो, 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 हो।
अब विरोधीले त उनीहरूले हिजो गरेको कामको सुविधा खान पाएनन्, लुट्न पाएन, त्यो कारणले मात्रै विरोध गरेको हो।
ए भनेपछि निर्वाचनमा चुनावमा वडा अध्यक्ष हुँदा त्यो 25-50 लाख सकेर बाँडेर पैसालाई खुवाएर जनतालाई त्यो जितेकाहरूले त्यो पैसा उठाउन नपाएपछि, गोजी भर्न नपाएपछि, ए
नपाएपछि अघि विरोध गर्नु पऱ्यो परेन, त्यो कारण त हो नि त।
कुरा त्यस्तो हो।
अब मैले टन्न खाएको छु भने अब तपाईँ यसपालि उठेर विकास गर्नुभयो, मैले त विरोध गर्नु पऱ्यो नि तपाईँको, गर्नु परेन। हो त्यही हो,
भनेपछि सुध्रिँदैन हाम्रो देशका नेताहरू।
सुध्रिनुमा सुध्रिसक्थ्यो त, खै त सुध्रियो। अब उही बालेन र फेरि ल्याएर बालेन जस्तै धेरै जनता आएर सुध्रो भने मात्रै नभए त्यस्तै हो बिग्रिने।
तर यहाँ भागाभाग भएको छ भन्छ नि त, यहाँ चाहिँ माफियाहरूको होइन, आउडे भाउडेहरूको
अनि खाने त भाग्नु पर्यो, अनि खाने त भाग्नु परिगयो नि, के तिर्नु पऱ्यो कि भाग्नु पऱ्यो, दुई थोकको एक थोक गर्नु पऱ्यो त, त्यो हो नि त नि।
पाएदेखि बाटैमा चाहिँ घर बनाइदिँदो रहेछ यिनीहरूले।
ए बाटामा घर बनाए बालेन त ठिक घर हो होइन, सबको लडाइँ थियो, त्यस्ताले विरोध गर्ने हो।
हो।
अब यो हिजोदेखि अब मिचेर सर्ने सर्कमा मिचेर घर बनाएको थियो, त्यो अहिले भत्काइदियो, भत्काए त विरोध गर्नु पर्यो त हुन्छ, कारण त हो।
ए
त्यसरी विरोध भएको छ यहाँ बालेन्द्रको।
है, कसैको घरमा यति राम्रो इँटाहरू बिछाएको छैनन् होला है, कहीँ छैन।
कहाँको यस्तो कहाँ छ? छैन छैन।
तर यहाँ त मजाले चिरिच्याट्ट तपाईँ लेफ्ट राइट गरेर हिँड्नुभयो मजाले, आनन्दले
बालेन्द्रले गरेको छ, नगरेको होइन। ए आनन्दले हेरेको छु म, आनन्दले हेरेको हो।
आनन्दले, होइन? के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन्द्र शाहलाई एकदम धन्यवाद दिन्छु हामी चाहिँ एकदम।
के छ गाउँतिर चर्चा छ अहिले ओखलढुङ्गातिर?
गाउँतिर ओखलढुङ्गातिर जताततै छ चर्चो, चर्चो छ बालेन्द्र।
चर्चै चर्चा उहाँको। किन चर्चा भएको त नि?
विकास गरेपछि चर्चा हुँदैन, नाम आउँदैन भन्नु त कि चोर्नीको नाम आउँछ कि विकास गर्नेको नाम आउँछ, दुई ठाउँमा एक ठाउँ त आउँछ विकास गर्नेको नाम आउँछ।
ए ए भनेपछि राम्रो काम गर्नेको जताततै हाई हाई।
जताततै हाई हाई हुन्छ, नराम्रो काम गर्नेको हाई हाई त आउँदैन। यो फटारो छ भन्ने त कुरो जनताले पनि
बाहरूलाई लखेटे अरे नि त अस्ति तेह्रथुम कहाँबाट झन्डा हल्लाउँदै, कालो झन्डा हल्लाउँदै लखेटे नि त,
लखेटे, त्यस्ताले लखेटिहाल्छन् नि, लखेट्दैन भन्ने सहिँदैन, लखेट्छन्।
होइन? देश लुट्नु अर्को काम छैन अब देशमा,
काम छैन, छैन यो देशमा काम छैन, यो देश लुटको काम छैन।
काम छैन।
यो
अरू के के हुनुपर्छ काठमाडौँमा राजधानी जस्तो त?
काठमाडौँमा अझ योभन्दा सुन्दर हुनु पर्यो, एकदम सुन्दर बनाउनु पर्यो। अनिखेर फेरिको इलेक्सनमा बालेन्द्र जस्ता धेरै निक्लिनु पर्यो भन्ने कुरो।
बालेनलाई अब मेयरमा मात्र होइन प्रधानमन्त्री बनाउनु पर्यो भन्छ नि त।
प्रधानमन्त्री बनाउन बालेन्द्र जस्ता धेरै स्वतन्त्रबाट आउनु पर्यो, संसदीय दलको नेता हुनु पर्यो, अनि पो प्रधानमन्त्री हुन पाइन्छ होइन।
हो।
त्यत्तिकै बालेन्द्र एक्लै उठेर त प्रधानमन्त्री हुन मिल्दैन, मिल्छ त मिल्दैन,
हो हो हो। अनि तपाईँको नगरपालिका गाउँपालिका काम कस्तो गरेको छ नि नेताहरूले?
कुरा छैन, छैन छैन, कामै छैन।
छैन?
विकासको भनेको त्यस्तो छैन,
सिङको भएको छैन तिमीले?
हाम्रोतिर छैन।
अनि किन भोट दिनु जिताउनु भयो त नि?
अब भोट दिएर त यो गर्छु भनेपछि दिनु पर्यो, अब फेरि उठ्यो भने पो त्यो कुरो आउँछ त।
हो।
पहिले त अब गर्छु भनेर आइसक्यो त जसले पनि भोट दिने कुरो भयो नि त होइन। अब अहिले कामै गर्दैन भनेदेखि अर्को इलेक्सनमा त उसले आफैले राखेको हुन्छ नि त।
ए अर्को इलेक्सनमा तपाईँहरू हिसाब किताब लिनुहुन्छ मजाले है?
त्यो त लिनु पऱ्यो नि, त्यो लिनु पऱ्यो।
यिनीहरूलाई देखाउनुहुन्छ दम, जनताको दम।
बकाइदा जनताले देखाइसक्यो। अहिले जनता लाटा कोही पनि छैन, छ त छैन, सब बाटो भइसक्यो।
यहाँ चाहिँ सबै बाठा भइसके। यहाँ चाहिँ देशै बेच्नेहरू, नक्कली भुटानी शरणार्थी, व्हाइट बडी, दुनियाँ दिवाना सारा, सुन काण्ड होइन, नुन काण्ड,
ए सुन काण्ड, हरेक चिज काण्ड, अब जग्गा काण्ड, काला पानी जति बेचेर खाइसक्यो भने पहिलेदेखि नै होइन,
शीतल निवास बेच्नेहरू
सबै सबै सब व्यक्तिभन्दा पछि यो हाम्रो नेपालमा काम छैन।
कामै छैन। तपाईँलाई मनपर्ने नेता को छ भनिदिनुहोस् त।
अब मनपर्ने त बालेन्द्र शाह हो। हामीले अहिले विकास हेर्दा है, अब उसले पनि भोलि गएर लास्टमा गएर त्यस्तै भयो नि त, ऊ पनि त्यस्तै हुन्छ हो कि होइन।
हो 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 हो
अहिले झलक्क देखाएर अर्को इलेक्सनमा गएर त आफ्नो फेरि यो गरेको कमाइ मै लिन्छु भनेर भन्छ, त्यो पनि पचास हुन्छ नि त।
हो हो।
त्यो हो।
तर बालेनले त्यसो गर्दैन होला।
अब अहिलेको हिसाबले गर्दैन भन्ने कुरो छ, अब भोलिको हिसाबमा के हुन्छ त्यो कुरो त हामी जान्दैनौँ नि होइन। अब अहिले हिसाबमा त राम्रो छ होइन।
हो।
यहाँ अब पहिला हामी आउँदाखेरि यहाँ कस्तो फोहोर मैलो गन्ध थियो, नाक सुनेर हिँड्नु पर्छ पर्दै थियो यो एरिया। अहिले त एकदम स्पेसल देखिएको छ,
स्पेसल छ, च्याट्ट तिरच्याट्ट छ होइन त, रङ्गिन छ दुनियाँ,
एकदम च्याट्ट छ यो। ए जताततै रङ्गिन छ अहिले, रङ्गिन।
रङ्गिन छ। बोट बिरुवा नि रोपेको छ नि, त्यसरी भाँचिएको छ नि त विरोधीहरूले, हेर्नु न त्यहाँ।
ए होइन, विरोधीले भाँच्छ भन्ने कुरो त भयो त। विरोधीले त आफूले गर्न नपाएपछि अर्काले गरेको रिस भएपछि भाँच्छ भन्छ नि त होइन। आफूले विकास गरेर 2 रुपियाँ आउँछ कि भनेर गर्ने हो, त्यो नआएपछि अर्काले गरिदियो, त्यो पाएन पाएन भने चाहिँ भाँच्ने भत्काउने हरेक चिज गर्ने त विरोधीको त कामै हो, त्यो त कामै हो नि त।
टुँडिखेलमा ल्याएर झुन्डाउनु पर्छ त्यस्ता विरोधी फटाहरूलाई भन्छ नि जनताहरू।
जनताहरूले भनेको छ नि, अब गर्नेले गरिदिनु पऱ्यो नि त, जनताले मात्रै बोलेर मात्रै भएन होइन।
हो
जनताले ल्याएर झुन्डाउने हरेक चिज गर्ने त जनताहरूको हातमा छ, तर जनता त्यही खाले भयो भने मात्रै है।
हो। यी भ्रष्टाचारीहरू
अहिले यहाँ एउटा कुरा गर्ने, अन्त गरेर अर्को कुरा गर्ने, जनता भन्नु त काम लाग्दैन नि त।
त्यो त पार्टीको नेताहरूले गर्ने हो।
हो नि, पार्टी नेता पनि त त्यही खाले त हुन्छ, कुन चाहिँ गतिला हुन्छ भन्नु
धेरै बोल्ने, काम माखो नमार्ने, सिङ्गो नभाँच्ने, बरु बोट बिरुवा भाँच्ने।
त्यस्ता खाले बाँच्ने त्यस्तै त्यस्तै मात्रै छ अहिलेको विकृति नै त्यही छ जनताको।
तर बालेन चाहिँ नि बोल्दैन, काम धेरै गर्छन् भन्छ नि।
होइन, अहिलेसम्म गरेको छ, बालेन्द्रले नगरेको भनिँदैन, कसैले पनि भन्दैन।
हो।
बालेन्द्रले नगरेको त कसैले भनेको छ त? भन्दैन।
पार्टीका उहरूले त भनेको छ नि त।
अनि उनीहरूले त भन्ने त भनिनँ मैले, विकृति त गइराखेको छ त। उनीहरूले गर्न पाए चाहिँ अर्काले गरिदियो भने त भन्नु पऱ्यो नि त, त्यो हो नि त नि।
हो हो।
बालेन्द्रले जतिको पहिलेदेखि नै गरेको बालेन्द्र आउँदै थियो, अरू नेतैले पहिलेदेखि यस्तै विकास गर्थ्यो, अब त बालेन्द्रलाई कसैले खोज्दै थियो होला त्यो हो नि त नि।
ए त्यो भए
अब उसले आयो देखाइदियो होइन, देखाइदिएपछि अनि उसकै नाम चल्ने भयो नि त। देश विदेश बालेन्द्र जस्तो नेता हुनुपर्छ भन्ने कुरो त जहाँसुकै पनि चल्ने
आज गाउँ गाउँमा बालेन पुगेका छन्।
पुगेको छ, पुगेको छ। हाम्रो खल्लुमा तेह्र चौतारमा बालेन्द्र जस्तो हुनुपर्छ भन्ने कुरो भइसकेको छ। अबको इलेक्सनमा चाहिँ भनेन मैले, अबको इलेक्सनमा त्यस्ता बालेन्द्र जस्ता कतिवटा देखिन्छ।
अब बुढाखाडा नेताहरूको भ्रष्टाचारी घुसखोरीको खाइरहेको छैन, भागे हुन्छ यिनीहरू, झोली चुनु बोकेर भाग्नु पर्यो है।
छैन छैन, त्यस्ताको काम यिनीहरूको कामै छैन, भागे हुन्छ। अब बुढाखाडा त पहिले कमाउने उद्देश्य गर्ने त जागिरहन्छन् होइन, म यस्तो गर्छु भन्छन्, पहिले खाएको त बिर्सिन्छ नि त, त्यो हो नि त नि, पहिले खाएको त सम्झना भइरहन्छ।
हो हो हो।
हो, त्यस्ता मान्छेको काम छैन।
अनि आज चाहिँ नि देशमा बस्दाखेरि कपाल फुलिसक्यो, अझै परिवर्तन पाइएको छैन। हिजो फल्ना जिन्दाबाद भन्ने होला, तिल्ना जिन्दाबाद भन्ने, तपाईँलाई पार्टीले कारवाही गर्ला नि बालेनको बारे किन बोलिस् भनेर।
पार्टीले कारवाही गर्छ, मलाई कारवाही गर्नु तपाईँलाई कारवाही गर्नु एउटै कुरो त हो। बोल्नै नपाउने केही गर्नै नपाउने त्यसलाई कारवाही गर्ने कुरो हुन्छ? कसैले पनि सक्दैन।
अब के बालेनलाई भोट हाल्ने हो कि आफ्नै पार्टीलाई हाल्ने हो?
अब बालेन्द्र भन्न मैले अब इलेक्सनमा आएपछि हाम्रो जिल्लामा पनि त्यस्तै निक्लो भने अनिखेर त्यति बेलाको विकृति त्यसरी पो जान्छ त, त्यति बेला सोच्ने कुरो हो त।
त्यसरी सोचौँला होइन।
अब अहिले नै त कम गरेर उठेर भोट हाल्ने कुरो हुन्छ।
माथि घाम लागिरहेछ, रुख छ, कता भोट हाल्नु भएको थियो नि पहिला तपाईँले? खोल्न मिल्छ भन्न मिल्छ?
पहिला रुखमा हालेको थियो भने हामीले किन भन्नु मिल्दैन, बकाइदाले मिल्छ नि।
ए हो र, रुखले शीतलता दिएन नि, घाम लाग्यो नि टन्टला पुगेर, गर्मीले भयो त, मलाई त पसिनै पसिना भयो त।
पछि पहिला त त्यस्तै हो नि।
अनि रुखमा भोट हाल्ने अनि घाम लागेर हेर्नु त यहाँ शीतलता दिएन त रुखले।
अब अनि घामले अनि कहाँ दियो त, भाँचिएको
त्यहाँ भाँच्यो होइन हो?
रुख भाँची अझ कहाँबाट शीतल दिन्छ दिँदैन।
ए भाँच्यो, फेरि पलाउँछ, मुनाहरू पलाउँछ,
बिस्तार बिस्तार पलाउला,
पालुवा लाग्छ, फल लाग्छ होइन।
बिस्तार बिस्तार पलाउला।
यस रमाइलो छ। अनि के गर्नुहुन्छ ओखलढुङ्गा, के गर्नुहुन्छ नि?
रमाइलो। ओखलमा घर खेती, खेती वस्तु पाल्ने,
खेती किसानी, वस्तु पाल्ने, के के खेती हुन्छ त्यहाँ?
त्यहाँ धान हुन्छ, कोदो हुन्छ, गहुँ हुन्छ, फापर हुन्छ, भटमासहरू हरेक चिज हुन्छ, अलैँची पनि हुन्छ,
अलैँची। अनि वस्तु के के पाल्नुहुन्छ?
वस्तु भैँसी गाई
भैँसी गाई, दुध दही मही फालाफाल फालाफाल
फालाफाल। पहिला चाहिँ, अहिले चाहिँ केही पनि छैन।
केही छैन अहिले। ओहो, अनि आज असार 15 धान रोप्नुपर्छ भन्छ नि, धान रोप्नु भयो त?
धान रोप्नु छोडिदिइसकेको, अब सर्वदर चलेको,
ए है, कति दुःख गर्ने,
दुःख गर्नु अब छोडेको,
एक पेट खानु छ कति दुःख गर्ने होइन?
अब त दुःख गर्नु हुँदैन।
अलैँची चाहिँ पारिलोमा फल्छ कि सेबिलोमा फल्नुहुन्छ त?
अलैँची सेपिला पनि फल्छ, पारिला पनि फल्छ नि अलैँची।
पारीको फल्नलाई त पानी पनि चाहिहाल्यो नि, बिना
पानी पानी
पानी चाहिन्छ, सिममा हुन्छ, सिममा एक दुई सिम बाटोमा अलैँची हुन्छ, सिममा।
पानीको फल्दैन त्यो चिज।
हो।
अब यस्तो पारिलामा टाढा टाढामा त अलैँची कहाँबाट हुन्छ?
त्यही त भने।
अनि दही र चुरा खाइयो त आज?
खाइयो खाइयो, बिहानै खाइयो, बिहानै खाइयो।
ए बिहानै खाइसक्यो। धान रोप्नु भयो
धान त रोपेकै छैन, अब डुलिरहेको छु।
होइन? ए के हजुरलाई पनि नेतागिरीले छोयो भने चिरचाट कोट सुट लाउनु भएको छ।
अनि आफ्नो भएको त लाउनु पर्छ, फालेर नाङ्गा हिँड्नु मिलेन।
नेता त होइन तर है,
होइन नेता होइन, किसान खेती गर्ने मान्छे कहाँबाट नेता हुन्छ?
खेती किसानी होइन।
खेती किसान गर्ने
यस रमाइलो छ, काठमाडौँ रमाइलो छ।
रमाइलो, एकदम रमाइलो।
बल्ल काठमाडौँ राजधानी जस्तो भयो अब।
भर्खर भर्खर चाहिँ सुरु भएको हो, सुरु भएको हो, पुरो भइसकेको छैन।
सुरु भयो। कस्तो हुनुपर्छ त राजधानी, ल भनिदिनुहोस् त आज जनतालाई।
राजधानी एकदम सुन्दर हुनु पर्यो, देखाउनु पर्यो।
हो
अब बालीले म सुन्दर बनाउँछु भनेको छ होइन, त सुनिएको छ।
हो,
अब त्यो सुन्दर बनाएको देखियो भनेदेखि अनि हो रहेछ भन्ने कुरो त्यति बेला परिणाम हुन्छ।
कुरो गरौँला, अहिलेलाई यति नै।
अहिले नै यति।